दर्शकवृन्दहरू, भुन्टी भने विदेश गएको हामीले देख्न सकिन्छ। भुन्टी भने नेपाल छोडेर अब विदेशमा गएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, श्रेया र जेरीले विभिन्न टर्चरहरू र भूपेन्द्रसँग डिभोर्स गर्न पर्छ गराउँछौँ भनेर लागि परेको हुनाले भुन्टी भने विभिन्न बहाना गराएर बाँधेर भुन्टीलाई जसरी पनि जबरजस्ती डिभोर्स गराउन लगाएपछि भुन्टी भने अहिले विदेश पुगेको दृश्य हामीले देख्न सकिन्छ र उनी पनि विदेशमा गएर समुद्रको किनारमा बसिरहेकै छन् भने समुद्रको किनारमा बस्दै गर्दा कुनै व्यक्तिले भुन्टीलाई देखेर, उसलाई चिनेको मान्छेले भुन्टीलाई देखेर टाढैबाट चिच्याएको दृश्य देख्न सकिन्छ र चिनेको मान्छे भनेर भुन्टी भने दौडिँदै गएकी छन् र अँगालो मारेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, अब के होला भन्ने कुरा भने तपाईहरूले मेरो युट्युब च्यानलको यो भिडियो पुरा अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्दहरू, भुन्टीले विभिन्न बाधा अवरोधहरू पार गरेर उनी विदेश जान बाध्य पार्नमा भने जेरी र श्रेया भाउजू रहेकी छन्। हो, अब भुवन गाउँ भूमिकाको बिहेमा गएको बेला भुन्टीलाई विभिन्न बहानाहरू बनाएर भुन्टीलाई विभिन्न दुःख कष्टहरू दिएर भुन्टीलाई अब कसरी डिभोर्स गराउने भनेर भुन्टी भने पहिले नै उनी घरबाट डिभोर्स गराउने प्लान थाहा पाइसकेपछि जेरी र श्रेया मिलेर जसरी पनि मलाई उनीहरूले निकाल्नभन्दा पहिले म आफै हिँड्छु भनेर निस्केकी छिन्। हो दर्शकवृन्दहरू, भुन्टीलाई श्रेया र जेरी मिलेर जसरी पनि भूपेन्द्रसँग वकिल सम्पर्कमा ल्याएर वकिललाई बोलाएर डिभोर्स गराउनु भनेर भुन्टीलाई घरमा ल्याएर बाँधेर यो पागल हो पागल भनेर अब तपाईँले रिपोर्ट लेख्नु भनेका हुन्छन् र वकिलले पनि पछि भुन्टीलाई बोल्दा भुन्टीले यस्तो कुरा गरिसकेपछि सबै कुरा बताइसकेपछि वकिल पनि फर्केर गएको थियो र उनीहरू एकदम तनावमा थिए र भुन्टीलाई यसरी जबरजस्ती डिभोर्स गराउन खोजिरहेको दृश्य पनि हामीले पहिलेको एपिसोडहरूमा देख्न सकिन्थ्यो। हो दर्शकवृन्दहरू, यसरी भुन्टीलाई डिभोर्स गर्नको लागि बाँधेर कागजपत्र मिलाएर अब भुन्टीलाई फुकाइदियो, मैले जसरी पनि सिग्नेचर गर्छु भनिसकेपछि सिग्नेचर गर्नको लागि भुन्टीले जब भुन्टीलाई खोलिएको थियो भुन्टीले दुवैजनालाई कुटपिट गरी भागेकी थिइन्। हो दर्शकवृन्दहरू, डिभोर्स गर्नुपर्छ भनेर भुन्टीले उनीहरूलाई एकदम लसारेर भागेकी थिइन् र उनी बेपत्ता भएकी थिइन्। यता भने श्रेया र जेरीले विभिन्न कुराहरू अब भुवनलाई विभिन्न आरोपहरू लगाउने भनेर विभिन्न प्लानहरू र सबुत प्रमाण पत्ता लगाउने भनेका थिए। हो दर्शकवृन्दहरू, जब भुन्टीले बाहिर गएको बेलामा अचानक बेहोस हुँदा भरलाले बचाएको थियो त्यो भिडियो पनि श्रेया र जेरीले प्रमाण सबुत प्रमाण राख्न भनेर ऊ गर्छु भनेर फोटो भिडियो खिचेको थिए र यसरी योसँग लाग्यो भनेर भूपेन्द्रलाई पनि देखाएर भूपेन्द्रले पनि भुन्टीलाई तिमीले यस्तो गरेको भनेर घृणा गरिसकेपछि भुन्टी भने त्यहाँबाट निस्केर अब बाहिर गएकी थिइन्। हो दर्शकवृन्दहरू, यसरी भुन्टीलाई जबरजस्ती डिभोर्स गराउन खोजेका जेरी र उसले भने अहिले सफल हुन सकेका छैनन्। हो दर्शकवृन्दहरू, अब कसरी भुन्टीलाई गलत साबित गर्ने भनेर जेरी र श्रेयाले सल्लाह गरिरहेको बेला अचानक भुवन आएको हुन्छ र भुवनले तिमीहरू के कुरा गरे हौ, यस्तो कुरा गर्छौ भनेर भन्दा र अनि त्यसपछि भुवनलाई पनि त्यो भिडियो देखेपछि को सत्य को नराम्रो भनेर भुवनले पनि एकदम नसोचेको घटना घट्यो भनेर उसले सोचिरहेको र भुवनलाई पनि भुन्टी पनि घरबाट निस्किसक्यो अरे भनेर भूपेन्द्रलाई बताएको हुन्छ। हो दर्शकवृन्दहरू, भूपेन्द्र भने एकदम तडपिएको हुन्छ र भुन्टीले यसरी मलाई किन यस्तो गरी, त्यस्तो मान्छे त होइन भनेर सोचिरहेको थियो। हो दर्शकवृन्दहरू, यसरी भुन्टी घरबाट निस्केकी छन्, कहाँ गइन् भन्ने पनि कुनै ठेगाना छैनन्। उनीहरूको डिभोर्स गर्ने प्लान पनि चकनाचुर भएको छ र भुवनलाई यस्तो गलत आक्षेप लगाएर श्रेया र जेरीले यस्तो यस्तो नराम्रो खबरहरू प्रचार प्रचार गरेका छन्। हो दर्शकवृन्दहरू, भुवनले भने पत्याएका थिए र सबै कुरा पत्याएर भुन्टीलाई पनि यस्तो नहुनु पर्ने भनेर सोचिरहेकी थिए। हो दर्शकवृन्दहरू, अब भने।
भुन्टीको दाई यानि कि टोकले पनि ऊ त्यहाँ भुन्टीलाई खोज्न आइरहेको हुन्छ र भुन्टी घर छोडेर गइसकी यस्तो यस्तो केटासँग लागेकी रहेछ, अब उसले त्यसलाई समाई भनेर भनेको हुँदा तपाईँहरूले के झुट बोल्नुभएको थियो, हाम्रो भुन्टी यस्तो छैन, तपाईँहरू जो गलत हो, तपाईँहरूले के गर्न खोज्नु भएको छ, कहाँ लानुभयो, छिटो ल्याउनु भनेर तर्काएको हुन्छ। र अनि प्रमाण थाहा नपाएको भए तपाईँहरू यो भिडियो भनेर क्लिप देखाउँछ र टोकले भने अचम्म परेको हुन्छ। त्यो भने एकदम बेहोस भएको बेलामा यस्तो यस्तो भएको भनेर सबै कुरा बताएको हुन्छ। र अनि बताइसकेपछि उसले भने अब भुन्टीलाई खोज्न जाम दुवैजना भनेर दुवैजना विश्वास गरेर भुन्टीलाई खोज्न हिँडेका हुन्छन्। हो दर्शकवृन्दहरू, यता भने जेरी र श्रेयाले पनि अब भुन्टीलाई सबै कुरा थाहा हुने भयो। अब भुवन र टोकले नभेटाउनुभन्दा पहिला तिमी गएर जाऊ भनेर जेरीलाई श्रेयाले पठाउँछिन् खोजेर, जसरी पनि ल्याऊ र ल्याएर उसलाई जसरी पनि उ गर्नुपर्छ, त्यो गुन्डाहरू लगाएर जसरी पनि उसलाई फसाउनु पर्छ, उसलाई लुकाउनु पर्छ, जसरी केटाहरू लगाएर पैसा दिएर भए पनि उसलाई फसाउन लगाउनु पर्छ भनिसकेपछि भने उनीहरू फसाउनको लागि जेरी भने बजारतिर खोज्दै हिँडेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यसरी भुन्टीलाई समातेर कसरी फसाउने भनेर जेरी बजार बजार खोज्दै हिँडेको छ भने उता टोकले र भुवन पनि भुन्टीलाई खोज्दै विभिन्न सहरहरूमा घुमिरहेका छन्। यता भने भूमिका र भूमिकाको बुढो मोहन ससुराल पुगिसकेका छन् र ससुराल पुगिसक्दा भने ससुराल पुग्नभन्दा अगाडि भने जब भूमिका गाउँ फर्केको बेलामा पहिलेको उसको बोयफ्रेन्डले देखेर भूमिका तिम्रो बिहे भइसक्यो भनेर सोधेको हुन्छ। हो दर्शकवृन्दहरू, भूमिकाले नमस्कार पनि गर्दैन, केही पनि नगरेपछि मोहनले शङ्का गर्ने बाटो भएको छ। हो दर्शकवृन्दहरू, जब ऊ भने को हो को हो भनेर मोहनले सोधिरहेको छ, तर भूमिकाले कोही होइन, गाउँको साथी हो, गाउँको नजिकको साथी हो, तिमीले किन नमस्कार गरेनौ त दाजुभाइ भएको भए भनेर सोधिरहेको दृश्य। तिमीले नबताएसम्म म अब ससुराल जाँदिनँ भनेर मोहन भने बाटोको बिचमा बसेका छन्। भूमिकाले सबै कुरा लुकाएकी छन्, थाहा भयो भने अब के हुने हो, मलाई यसरी त्यसै त अपहेलना गरेका छन्, यदि थाहा पाए भने के गर्लान् भनेर भूमिकाले कुनै कुरा बताएकी छैनन्। हो दर्शकवृन्दहरू, त्यतिकैमा भने अचानक आमाले घरको डिलबाट देखिसकेपछि भूमिकालाई भूमिका छोरी तिमी आयौ भनेर दौडिँदै भूमिका गएर अँगालो मारेको दृश्य पनि हामीले देख्न सकिन्छ। यता मोहन त्यहाँ बसिरहेको हुन्छ र आमाले ज्वाइँ साहब आउनु भनेर बोलाइरहेको हुन्छ। बोलाइरहँदा ऊ भने आएको हुँदैन र भूमिकाले इसारा दिएपछि ऊ पनि आएको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यसरी भूमिकाले भने सबै कुरा लुकाइरहेको सबै कुरा आमालाई बताएकी हुन्छ। हो दर्शकवृन्दहरू, आमा अचम्म पर्छ, ज्वाइँले यस्तो गर्नुभयो, यसरी आश्वासन दिएर सबै हामीले दिनपर्ने सबै दाइजो दिएका थियौँ, तर पनि उहाँहरू सबै मिलेर मलाई यस्तो गर्नुहुन्छ भनेर सबै कुरा बताएको भने मोहनले सुनिसकेपछि मोहनले तिमीले यसरी किन उ गरेको, किन बताएको होइन भनेर माया गरे जस्तो गरेर उसले भने एकदम माया गरेको, एकदम आमाको अगाडि एकदम माया गरेको जस्तो गरेर आमा भने यिनीहरूको अब माया लास्टै गर्ने रहेछ ज्वाइँले भनेर सासू मेरो भूमिकाले पुरै नराम्रो भनेको गलत बोलेकी भन्दै आमा भने बाहिर निस्केको हुन्छ। त्यतिकैमा भने हात समाएको, हात फ्याँकेर तैँले यस्तो कुरा गर्ने, तैँले यस्तो उ गर्ने तँलाई भनेर थर्काएको दृश्य देख्न सकिन्छ। थर्काएर उसलाई धम्काएकी छन्। हो दर्शकवृन्दहरू, यसरी तँलाई अब दुःख दिन्छु, म गएर दुःख दिन्छु, तैँले माइतमा आएर सबै कुरा बताइस् भने तँ झन् दुःख पाउँछस्, तँलाई तडपाउँछु भनेर एकदम धम्काएको। मैले जे भने त्यही मान्नुपर्छ, मानेनस् भने तँलाई मैले दुःख दिन्छु भनेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, मेरो युट्युब च्यानल मन परेमा लाइक, कमेन्ट, अझै पनि मेरो युट्युब च्यानल जोडिनु भएको छैन भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी मेरो युट्युबमा जोडिनु होला। धन्यवाद।